नमस्कार। नयाँ वर्ष लागिसक्यो। नयाँ वर्षको उमङ्गसँगै नयाँ एउटा पुस्तक मेरो हातमा छ, जुन जीवन उपयोगी छ। त्यो पुस्तक हो श्रीमद्भगवद्गीता। यस पुस्तकमा संस्कृतका स्रोतसँगै नेपालीमा अनुवाद गरिएको छ। म नेपाली अनुवाद मात्र वाचन गर्नेछु। ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता माहात्म्यम्। ऋषि भन्दछन्, हे सुतजी, वेदमा भनिएको व्यास मुनिद्वारा आज्ञा गरिएको गीताको महात्म्य जस्ताको त्यस्तै हामीलाई सुनाउनुहोस्। शौनक ऋषिको यस्तो प्रश्न सुनेर सुतजी आज्ञा गर्नुहुन्छ कि हे शौनक, जो तपाईले मसित सोध्नुभयो सो अति गोपनीय र प्राचीन छ। अत्यन्त उत्तम भएको यो गीता महात्म्य वर्णन गर्न कोही पनि समर्थ छैन। सम्यक प्रकारले, राम्रो प्रकारले त गीता महात्म्य श्रीकृष्ण मात्रै जान्दछन्, केही अर्जुन पनि जान्दछन्। त्यस्तै प्रकारले केही केही व्यासजी, सुखदेवजी, याज्ञवल्क्यजी र मैथिल जनकजी पनि जान्दछन्। अरूहरू कानले सुनेर लोकमा यसको कीर्तन पनि गर्दछन्, तर महात्म्य जान्दैनन्। मैले व्यासजीका मुखबाट सुनेकोले केही जान्दछु। सबै उपनिषद गौरूप भए, दुहुने श्रीकृष्ण भए, पगार्ने बाछारूपी अर्जुन र अति मिठो गीतामृत रूप दूधपान गर्ने चाहिँ विद्वान ज्ञानीजन भए। उहिले श्रीकृष्ण भगवानले अर्जुनको रथ हाँकेर सम्पूर्ण लोकको उपकारका निमित्त अर्जुनलाई गीतारूपी अमृत पान गराए। उनै श्रीकृष्णजीलाई मेरो नमस्कार छ। जो मनुष्य यो संसार रूपी महासागर तर्ने इच्छा गर्दछ, त्यो यही गीतारूपी नाउमा बसेर सुखपूर्वक पारी जान सक्छ। सधैँ नियमपूर्वक गीताको ज्ञान नसुनी मोक्ष चाहने मूर्ख मानिस पूर्णत हाँसोको पात्र बन्दछ। जो मनुष्य एकचित्त भई रात दिन गीता पढ्दछन् अथवा सुन्दछन्, ती अवश्य पनि मनुष्य होइनन्, देवतै हुन्। यसमा कति पनि सन्देह छैन। भगवान श्रीकृष्णजीले अर्जुनलाई गीताको ज्ञान बुझाएर यो भने कि विष्णु भगवानले 18 पद अर्थात् उनको स्थान परमपदलाई गीताका 18 अध्यायमा सम्पूर्ण स्थापित गरेका छन्। हे पार्थ, सगुण होस् वा निर्गुण होस्, स्वेच्छा प्रमाणानुसार 18 अध्याय रूपी सोपान अर्थात् अध्याय रूपी सिँढी चढ्दै गएर मनुष्य परब्रह्ममा प्राप्त हुन्छ। जो पुरुष दिनदिनै जलस्नान अर्थात् गङ्गादि नदीमा गएर स्नान गर्दछ भने त्यसका शरीरको मल मैल नाश हुन्छ। उसै गरी गीता योग रूपी जलमा स्नान गर्यो भने त्यस पुरुषको यो महान संसार रूपी दुःखको मल नाश हुन्छ। जुन पुरुषले गीता शास्त्रको पठन पाठन जान्दैन, कतै अरूसित गएर सुन्दैन तथा श्रद्धा, भक्ति र विश्वास केही पनि राख्दैन भने त्यो पुरुष यो लोकमा बिटबराह गाउँको सुँगुर तुल्यै हो, किनकि गीता नजान्ने भन्दा अधम संसारमा कोही पनि हुन सक्दैन। गीताको अर्थ नजान्नेको देहलाई, ज्ञानलाई र त्यसको कुलीनतालाई पनि धिक्कार छ। त्यसभन्दा अधम यो संसारमा कोही पनि छैन। गीताशास्त्र नजान्नेको स्वरूप, सुन्दर रूप, शील, ऐश्वर्य र श्रेष्ठ गृहस्थाश्रमलाई पनि धिक्कारै छ। त्यसभन्दा अधम यो संसारमा कोही पनि हुन सक्दैन। गीताशास्त्रमा प्रीति नहुनेको हिक्मत, प्रतिष्ठा, पूजा, मान र महात्म्य समेतलाई पनि धिक्कार छ। त्यसको सबै क्रियादि निष्फल हुन्छ। गीताको अर्थ नपढ्नेको ज्ञान, आचार, व्रत, चेष्टा, तप, यशादिलाई धिक्कारै छ। यो संसारमा त्यसभन्दा अधम कोही पनि हुँदैन।
गीतामा बताइएको ज्ञानलाई नै प्रतिपादित खुलस्त नगर्ने विद्यालाई राक्षसी ज्ञान भन्ने जान्नु। त्यो व्यर्थ हो र धर्मले हीन ज्ञान हो। वेदान्तादि शास्त्रले पनि त्यस्तो ज्ञानको निन्दा गरेका छन्। किनभने गीता धर्ममयी र सबै प्रकारका ज्ञानका बोध गराउनेछ। यसै कारणले सर्वशास्त्रमयी गीता अरू सबै शास्त्रभन्दा श्रेष्ठ छ। जो मनुष्य रात दिन गीताको अर्थसहित बुझेर सुत्दा, उठ्दा, हिँड्दा, खाँदा, बस्दा र जेसुकै गर्दा पनि पाठ गर्दै रहन्छ, त्यस मनुष्यले अवश्य पनि मरेपछि मोक्ष पद पाउँछ। शालिग्रामका अगाडि, देवताका मन्दिरमा, शिवालयमा, शिवजीका मन्दिरमा, तीर्थमा या नदी तीरमा भक्तिपूर्वक गीता पाठ गर्नेले अवश्य पनि वैकुण्ठ धाम प्राप्त गर्छ। देवकीनन्दन श्रीकृष्ण गीता पाठ गर्दा जसरी प्रसन्न हुन्छन्, वेद पाठ, दान, यज्ञ, तीर्थ र व्रतादिले पनि त्यसरी सन्तुष्ट हुँदैनन्। जसले भक्तिपूर्वक गीताको पाठ, धारणा, ध्यान आदि गर्दछ, त्यसले सम्पूर्ण वेदादि शास्त्र र पुराणादि सबैको ज्ञान स्वतः आफै आफ प्राप्त गर्दछ, त्यसमा केही सन्देह छैन। योगीका कुटीमा, विन्ध्यादि सिद्धपीठमा, श्रेष्ठ पुरुषका सामुने, साधुजनका सभामा, यज्ञमा, विष्णु भक्तका अगाडि इत्यादि उत्तम स्थानमा गीता पाठ गर्नेले अवश्य पनि मोक्ष पद प्राप्त गर्छ। जो मनुष्य प्रतिदिन गीता पाठ गरेको सुन्दछ, त्यसले सम्पूर्ण अग्निस्तोमादि र अश्वमेधादि दक्षिणासहितको यज्ञ पनि गरिसक्यो, अर्थात् ती यज्ञादिका बराबर पुण्यफलको भागी भयो। जो व्यक्ति गीताको अर्थसहित पाठ सुन्छ अथवा आफैले पनि पाठ गरेर अर्कालाई सुनाउँछ, त्यो पुरुष अवश्य पनि परम पद पाउँछ। जो मनुष्य गीताको पुस्तकलाई मात्र पनि विधिपूर्वक भक्तिभाव सम्पन्न भएर पूजा गर्छ, त्यसले प्राप्त गर्ने पुण्यको फल सुन। त्यसले यज्ञमा सम्पूर्ण पृथ्वी नै दान गरिसक्यो, धेरै व्रतादि गरिसक्यो र प्रयागादि सबै तीर्थहरूमा पनि असङ्ख्य दानादि स्वतः गरिसक्यो। जसका घरमा नित्य अथवा एक दिन मात्र पनि गीताको पूजा हुन्छ, त्यहाँ भूत, प्रेत, पिशाचादि र अर्काले गरेका मन्त्र मन्त्रादि, अभिचार कर्म र दुःखादिले कहिले पनि प्रवेश गर्न र दुःख दिन सक्दैन। जसका घर गीताको पूजा हुन्छ, त्यसका घरमा तापत्रय, आध्यात्मिक, आदि दैविक, आदि भौतिक यी तीनै प्रकारका तापबाट उत्पन्न पीडादि र रागकृत पीडादि पनि कहिले हुँदैन। फेरि उहाँ शाप, श्राप, पाप, दुर्गति र देहमा रहेका 6 शत्रु अर्थात् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको पीडा पनि हुँदैन। जहाँ गीताको अभिनन्दन र अर्थ सधैँ गरिन्छ, त्यहाँ श्री भगवानमा सधैँ अति उत्तम भक्ति बनी बनाउ भएर रहन्छ। सर्वदा गीताकै अर्थमा निरत रहने व्यक्ति मुक्त र सुखी हो। फेरि त्यो कर्मका बन्धनमा पनि बाँधिँदैन। गीताको श्रवण, मनन, पठन, पाठन गर्नेबाट दैव संयोग भूलमा परी ब्रह्म हत्यादि महापाप हुन गए पनि कमलका पात पानीमा डुबेर पनि नभिजी ओभा नै रहे जस्तै त्यस प्राणीलाई पाप लाग्न सक्दैन। स्नान गरेर वा नगरी, पवित्र वा अपवित्र नै पनि विभूति योगाध्याय र विश्वरूपाध्यायको पाठ गर्नाले सधैँ पवित्र र शुद्ध रहन्छ। अनाचारले वा निन्दित शब्द बोल्नाले, अभक्ष्य खानाले र अस्पृश्य नछुने वस्तु स्पर्श गर्नाले या छुनाले हुने पाप। फेरि जानी वा नजानी इन्द्रियादिहरूद्वारा गरिएको पापादि सम्पूर्ण पाप गीता पाठ गर्नाले तत्क्षणैमा त्यही समयमा नाश हुन्छन्। जहाँ मिल्यो उहीँ भोजन गर्ने, सबैसँग प्रतिग्रह दान लिनेले पनि गीता पाठ गरे कहिले पनि पापमा लिप्त हुँदैन। सम्पूर्ण रत्नले परिपूर्ण पृथ्वी दान लिएर पनि एक गीता मात्र पाठ गर्छ भने त्यो महादान सबै पच्दछ र फेरि त्यो मनुष्य शुद्ध स्फटिक मणि झैँ अत्यन्त शुद्ध हुन्छ। जसको अन्तःकरणमा सदा सर्वदा गीता नै रम्दछ, उही अग्निहोत्री हो। जापक जप्ने पनि उही हो, क्रियावान र पण्डित पनि उही हो। दर्शनीय अर्थात् दर्शन योग्य पनि त्यही हो। धनवान, योगी, ज्ञानी, ध्यानी, याज्ञिक र सम्पूर्ण वेदादि शास्त्रको अर्थ जान्ने पनि त्यही हो। जहाँ नित्य गीताको पुस्तक पाठ गरिन्छ त्यहाँ सम्पूर्ण संसारभरिका प्रयागादि सबै तीर्थ उपस्थित रहन्छन्। त्यस्तो घर, शरीर र देशमा सदा सबै देवता, ऋषि, पन्नगादि, सर्पादि र योगीहरू पनि वास गर्दछन्। जहाँ गीता पाठ हुन्छ त्यहाँ नारद, ध्रुवादि सबै पार्षदगणले सहित भई गोपाल बालकृष्ण अत्यन्त शीघ्र वा चाँडो सहायता प्रदान गर्छन्। हे पार्थ, नित्यप्रति गीताको विचार र पठन पाठन जहाँ हुन्छ त्यस स्थानमा निश्चय पनि सदैव निवास गर्दछु। हे पार्थ, गीता मेरो हृदय हो, गीता मेरो अत्यन्त उत्तम सार हो। गीता नै मेरो ज्ञानमा अग्रगण्य छ, फेरि गीता नै ज्ञानमा अक्षय ज्ञान पनि हो। गीता नै मेरो उत्तम स्थान हो, गीता नै मेरो उत्तम घर हो र गीताको ज्ञान धारण गरेर नै म तीनै लोकको पालना गर्दछु। निसन्देह ब्रह्मरूपी गीता नै मेरो परम विद्या हो। अर्धमात्रा सनातन नाशरहित अनिर्वाच्य पदस्वरूप परावाणी रूप मेरो यो गीता छ। हे पाण्डव, गीताका गुप्त नाम म तिमीलाई बताउँछु, सुन। नामैको कीर्तन मात्रले पनि सम्पूर्ण पाप त्यही क्षणमा नष्ट भएर जान्छन्। अब गीताका नाउँ भन्दछु। गीता, गङ्गा, गायत्री, सीता, सत्या, सरस्वती, ब्रह्मविद्या, ब्रह्मवल्ली, त्रिसन्ध्या र मुक्तगेहिनी अनि अर्धमात्रा, चिदानन्दा, भवग्नि, भयनाशिनी, वेदत्रयी, परा, अनन्ता, तत्त्वार्थ ज्ञानमञ्जरी। यी गीताका 18 नाम मनुष्यले स्थिर चित्त गरेर जपे त्यसको ज्ञान अत्यन्त शीघ्र सिद्ध भई अन्त्यमा मोक्ष समेत पाउँछ। गीताको सम्पूर्ण पाठ गर्न नसके आधै मात्र अर्थात् 9 अध्याय नै पाठ गरोस्, त्यतिले पनि गोदानको पुण्य मिल्छ, यसमा सन्देह छैन। गीताको षष्ठांश 3 अध्याय मात्र पाठ गरे गङ्गा स्नान गरेको फल पाउँछ। 3 अंश अर्थात् 6 अध्यायको नित्य पाठ गरे सोमयज्ञ गरेको फल पाउँछ। गीताका 2 अध्याय मात्र भए पनि नित्य पाठ गर्नेले इन्द्रलोक स्वर्ग भोग प्राप्त गरेर त्यहाँ एक कल्प पर्यन्त वास गर्दछ। भक्ति साथ एक अध्याय मात्र पाठ गर्नाले मनुष्य अवश्य पनि रुद्रलोकमा प्राप्त भई शङ्करको गण भई चिरकालसम्म रहेर मुक्त समेत हुन्छ। गीताको आधा अध्याय अथवा एक पाद अध्यायको चतुर्थांश मात्रै भए पनि नियमपूर्वक नित्य पाठ गर्ने मनुष्य सूर्यलोकमा प्राप्त भएर 100 मनुका वर्ष पर्यन्त वास गर्नेछ। मनुष्यले गीताको 10, 7, 5, 4, 2, 1 वा आधै श्लोक मात्र भए पनि भक्तियुक्त भएर पाठ गरे अयुतायुत 10 कोटी वर्ष पर्यन्त चन्द्रलोकमा वास गर्न पाउनेछ। एकचोटि मात्र गीताको एक अध्याय वा एउटै श्लोकार्थ मात्र स्मरण गर्दै देह त्याग गर्ने मान्छेले अवश्य पनि मोक्ष पद प्राप्त गर्दछ। अन्तकालका समय गीताको अर्थ अथवा पाठ गरेको सुन्दै शरीर त्याग गर्ने मानिस कतै महापातकी भए तापनि मुक्त पद प्राप्त गर्दछ। जो मनुष्य गीताका पुस्तक लिएर प्राण त्याग गर्छ त्यो श्री विष्णुका समीप रही आनन्दका साथ वैकुण्ठको भोग गर्छ। मृत्युकालमा गीताको एकै अध्याय मात्रले युक्त भए पनि उसले मनुष्य जन्म पाएपछि गीताको अभ्यास गरेर उत्तम मुक्ति प्राप्त गर्दछ। मृत्युका बेलामा गीता यति मात्रै उच्चारण गरेर प्राण त्याग गरे पनि उत्तम गति पाउँछ। अरू जो जो कर्म गर्छ त्यस त्यसमा गीता पनि पाठ गरे निर्दोष कर्मको सम्पूर्ण फल पाउँछ। जसले श्राद्धमा पितृहरूका निमित्त गीता पाठ गर्छ त्यसका पितृहरू अत्यन्त सन्तुष्ट भई नरकबाट मुक्त भएर सद्गतिमा प्राप्त हुन्छन्। श्राद्धमा गीता पाठले सन्तुष्ट भएका पितृगण पुत्रलाई आशीर्वाद दिँदै सिधा पितृलोकमा गएर बस्दछन्। गीता यो शब्द लेखेर कण्ठ, गला, भुजा अथवा मस्तकमा धारण गरे दुःख, भय, विघ्नादि सम्पूर्ण नाश हुन्छन्।
गोदान गर्दा गाईका पुच्छरको साथ गीताको पुस्तक पनि लिई सज्जन ब्राह्मणलाई दान दिए मानिस कृतार्थ हुन्छ। सुन समेत गीता शुद्ध मनले विद्वान बाहुनलाई दान दिनेको पुनर्जन्म हुँदैन। जो मनुष्य गीताको 100 पुस्तक दान गर्दछ त्यो जन्म मृत्युदेखि रहित भई परब्रह्ममा मिल्दछ। गीता दानका प्रभावले व्यक्ति विष्णुलोकमा गएर 7 कल्प पर्यन्त बडो आनन्दपूर्वक विष्णुका साथ रहेर सुखभोग गर्दछ। जो मनुष्य गीताको अर्थ राम्ररी सुनेपछि पुस्तक दान गर्दछ त्यसलाई प्रसन्न भएर म मनोवाञ्छित फल दिन्छु। हे अर्जुन, 4 वर्णको मनुष्य देह पाएर पनि अमृत रूपी गीता नसुन्ने र पाठ नगर्ने व्यक्ति हातमा आइसकेको अमृत त्यागेर बडा कष्टले विष पिउँदछ। गीतारूपी अमृत पान गरे मोक्ष पदै पाएर सुखी हुन्छ। संसारका दुःखले पीडित भएका गीताको ज्ञान सुन्ने मानिस अमृत पान गरी सुखपूर्वक विष्णुलोकमा प्राप्त हुन्छन्। गीताको आश्रय गरेर जनकादि धेरै राजाहरू पापदेखि रहित भएर परम पदमा प्राप्त भए। गीता ज्ञानका विषयमा नीच र उच्च जातको पनि विचार छैन, किनभने सबै ज्ञानमा बराबर रहने गीता ज्ञान ब्रह्मस्वरूपिणी भनिएकी छन्। गीताको गुणमा दोष दर्शाएर त्यसको निन्दा गर्ने महाप्रलयकाल पर्यन्त नरक भोग गर्दछ। जो मनुष्य अहंकारले गीता र गीतार्थलाई मान्दैन त्यो प्रलयकालसम्म कुम्भीपाक नरकमा रहन्छ। जो कहीँ गीता पाठ गरेका ठाउँमा गएर पनि गीता पाठ गरेको सुन्दैन त्यो व्यक्ति मरे उपरान्त कुकुर र सुँगुरको अनेक जन्म पाउँछ। जो मनुष्य गीताको पुस्तक चोरी गरेर पढ्दछ त्यसलाई गीता पाठ गरेको कति पनि फल मिल्दैन, व्यर्थ परिश्रम मात्रै हुन्छ। गीता सुनेर त्यसमा अत्यन्त आदरले चित्त लगाएर आनन्दित नहुनेलाई केही पनि फल मिल्दैन, सम्पूर्ण श्रम वृथा हुन्छ, व्यर्थ हुन्छ। गीता सुनेर सुवर्ण र रेशम वस्त्रले त्यही गीताको पुस्तक बाँधेर परमात्मामा प्रीति गर्नका निमित्तमा देओस्। भक्तिपूर्वक वक्तालाई पूजा गरी द्रव्य, वस्त्र, गहना आदि समर्पण गरी अनेक प्रकारका अन्नादिक पाक्य पदार्थ भगवान प्रसन्न हुन् भन्ने भाव राखी अर्पण गर्नु। यो भगवान श्रीकृष्णले भनेको सनातनी गीताको महात्म्य गीताका अन्त्यमा पाठ गरे मनोवाञ्छित फलको सिद्धि पाउँछ। जो मनुष्य गीता पाठ गरेर महात्म्य पाठ गर्दैन त्यसले गीता पाठ गरेको केही फल पाउँदैन, त्यसको व्यर्थै परिश्रम मात्र हुन्छ। जुन मनुष्यले यो महात्म्य सहित गीता पाठ गर्दछ अथवा सुन्दछ नै भने पनि अत्यन्त दुर्लभ मोक्ष पद प्राप्त गर्दछ। जो मनुष्य गीता पढेर वा सुनेर महात्म्य पढ्दछ अथवा सुन्दछ त्यसले मनोवाञ्छित सम्पूर्ण फल पाउँछ। इति श्रीमद् वराहपुराणे सूत शौनक संवादे श्रीकृष्ण प्रोक्तम श्रीमद्भगवद्गीता माहात्म्यं सम्पूर्णम्।